आज चाहिँ हामी यानि कि दाङ जिल्ला फोटोग्राफर यशोसियशन घोराही उपमहानगरपालिका वडा नम्बर 16 तेरौटे दाङ
यहाँ यी वृद्धाश्रम तर्फबाट ल
फोटोग्राफर पदाधिकारीलाई चिसोमा तातो बनाउनको लागि।
सबैलाई नमस्कार है। आज हामी दाङ जिल्ला फोटोग्राफर यशोसियशन, अब तपाईँहरूलाई मैले भन्न चाहेँ कि सबै फोटो भिडियो खिच्ने तपाईँहरूलाई थाहा छ सबैले। आजको यस सहयोग हस्तान्तरण कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो यस दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका अध्यक्ष श्री दुर्गा प्रसाद चौधरीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल फोटोग्राफर महासङ्घका केन्द्रीय उपाध्यक्ष तथा दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री बसन्त जोशी सरलाई हार्दिक अनुरोध गर्दछु। यसको लागि म हाम्रा आजको कार्यक्रमको अध्यक्ष, त्यसै गरी प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सबै साथीहरूलाई म अगाडि आएर हस्तान्तरण गरिदिनु लागि अनुरोध गर्दछु।
आउनु म्याडमले आउनुहोस्, यसले दिउँ अलि पर्दैन मेरो पनि आओस्।
यहाँहरूको यो संस्था अझै प्रगति गरोस् र विशेष गरी हाम्रो होम सर जसले यो सामानहरू हामीलाई अति आवश्यक सामानहरू उपलब्ध।
यस ज्येष्ठ नागरिक सरोकार केन्द्रलाई हामीहरूले खाद्यान्न राख्नको लागि दाल चामल चिनी नुन तेल राख्नको लागि भाँडाहरू सौजन्य गरेका छौँ।
यहाँ वृद्ध आश्रम ज्येष्ठ नागरिक सरोकार केन्द्रमा सरसल्लाह गरेर के आवश्यक छ, अहिले हामीले के उपलब्ध गराउँदा उपयुक्त हुन्छ भनेर सरसल्लाह गर्नुभयो र सरसल्लाह गरेर यो चाहिँ के अरे यो ड्रमहरू यहाँ उपलब्ध गराउनु भएको छ।
आगामी
यस्तै अब चाहिँ फलफुल पनि छ र चाहिँ यो ड्रमहरू।
समग्र रूपमा के भन्न चाहन्छु भने हाम्रो विगत अगाडि कार्यक्रम राखिएको थियो र त्योबाट हाम्रो टोटल दाङ जिल्ला फोटोग्राफरको सदस्य सङ्ख्या 148 जना छ र त्यो मध्येमा हाम्रो टिकट एकदमै न्यूनतम दरमा राखेका थियौँ। त्योमा।
हेर्नुहोस्
दाङ जिल्ला फोटोग्राफर एसोसिएसनले सहयोग हस्तान्तरण गरेको छ। कस्तो लाग्यो छामा?
राम्रो लाग्छ, साध्यै राम्रो छ। अनि हामीलाई सम्झिनु भयो, आउनुभयो, यतिका सबै सामान छ।
हो
अरू त।
गुड मर्निङ एभ्रिवान, आज पनि फेरि अर्को भिडियोमा तपाईँलाई हार्दिक स्वागत छ। आज चाहिँ हामी यानि कि दाङ जिल्ला फोटोग्राफर यशोसियशन घोराही उपमहानगरपालिका वडा नम्बर 16 तेरौटे दाङ द्रौपदा कुमारी लोहनी लक्ष्मीनारायण वृद्धाश्रममा आएका छौँ। आज दाङ जिल्ला फोटोग्राफर एसोसिएसनको सहयोग हस्तान्तरण कार्यक्रम छ। योभन्दा पहिले 2081 साल भदौ महिनाको 3 गते यानि कि सेप्टेम्बर 19 तारिक विश्व फोटोग्राफी दिवसको उपलक्ष्यमा हामीहरूले तुलसीपुर वडा नम्बर 6 को मानव सेवा आश्रममा फलफुल तथा खाद्यान्न वितरण गरेका थियौँ। अहिले चाहिँ हामी घोराईमा आइपुगेका छौँ। घोराईको वडा नम्बर 16 तेरौटे वृद्धाश्रममा हाम्रो सम्पूर्ण फोटोग्राफरका पदाधिकारीहरू त्यसकै तयारीमा जुट्नु भएको छ।
ल ए ल अन्त यहाँ यी वृद्धाश्रम तर्फबाट ल
फोटोग्राफर पदाधिकारीलाई चिसोमा तातो बनाउनको लागि।
लिइहाल्नु कि ल गुरु गरी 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 खाएर खाएर खाएर
आहा, गजब मिठो छ त चिया त।
आज बादल हामीले ल्याएर छौँ यार, सुन्तला ल्याएर छौँ यार।
पहिला खाएर गराउनु न। अर्को छ तपाईँ खानु।
ल सबैलाई नमस्कार है।
आज हामी दाङ जिल्ला फोटोग्राफर एसोसिएसन, अब तपाईँहरूलाई मैले भन्न चाहेँ कि सबै फोटो भिडियो खिच्ने तपाईँहरूलाई थाहा छ, सबैले पहिले खिच्नुभयो होला। त्यस्तै सबै हामी मिलेर खोलेको अथवा हामी भएको एउटा संस्था। हामीले दसैँमा लक्षित गरेर हामीले एउटा उपहार कार्यक्रम खोलेका थियौँ। त्यो कार्यक्रमबाट केही रकम छुट्याएर हजुरहरूलाई सहयोग गर्ने मनसायले आज हामी आएका छौँ। यो हामीलाई अवसर दिनु भएकोमा यो द्रौपदा कुमारी लोहनी लक्ष्मीनारायण वृद्धाश्रम घोराईलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अब म कति पनि ढिला नगरी सरस्वती कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस सहयोग हस्तान्तरण कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो यस दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका अध्यक्ष श्री दुर्गा प्रसाद चौधरीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल फोटोग्राफर महासङ्घका केन्द्रीय उपाध्यक्ष तथा दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री बसन्त जोशी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल फोटोग्राफर महासङ्घका केन्द्रीय सचिव तथा दाङ जिल्ला फोटोग्राफर सङ्घका सल्लाहकार श्री गणेश दङ्गाल सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल फोटोग्राफर महासङ्घका केन्द्रीय मनोनित सदस्य एवं दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका सल्लाहकार नारायण खनाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो हाम्रो सहयोग हस्तान्तरण कार्यक्रमका संयोजक दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका तुलसीपुर शाखा अध्यक्ष श्री लालबहादुर घरती कृष्ण सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म यस द्रौपदा कुमारी लोहनी लक्ष्मीनारायण वृद्धाश्रम घोराईको व्यवस्थापक हिरा शाह म्यामलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका कोषाध्यक्ष श्री ताराप्रसाद न्यौपाने सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हाम्रो एसोसिएसनको पूर्व कोषाध्यक्ष हुमबहादुर रेग्मी सरलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। त्यसै गरी सदस्य गरी कुमार चौधरीलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। त्यसै गरी एमबहादुर आरसी सरलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। यसै गरी पल सिंह बुढा मगरलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहे। अतिथि त्यसै गरी यो हाम्रो उपहार कार्यक्रम सञ्चालन भएको थियो, त्यो कार्यक्रमका संयोजक लालबहादुर घरती कृष्ण सरलाई आफ्नो केही भनाइ राखिदिन, स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सबैजना नमस्कार। आजको हाम्रो यो सभाको सभाध्यक्ष लगायत र प्रमुख अतिथि र सम्पूर्ण फोटोग्राफर हाम्रो बुवा आमाहरूलाई सबैलाई आजको कार्यक्रममा यो हाम्रो सानो भेट लिएर आएका छौँ भन्दै अब अरू कुराहरू सबै अग्रजहरूले गर्नुहुनेछ भन्दै बिदा हुन्छु। नमस्कार।
चाहन्छु। यसको लागि म हाम्रा आजको कार्यक्रमको अध्यक्ष, त्यसै गरी प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सबै साथीहरूलाई म अगाडि आएर हस्तान्तरण गरिदिनु लागि अनुरोध गर्दछु।
आउनु म्याडमले आउनुहोस्, यसले दिउँ।
प्रमुख अतिथिको हातबाट चाहिँ आजको यो सहयोग हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु।
अरू आउँ आउँ सबै आउँ, सबै आउनु आउनु म्याडम यता आउनु।
सबै आउनु होला है।
ओहो अब कता कता है, कता कता है, खिचिदिनु त फोटो यहाँको है त।
हाम्रो यो वृद्धाश्रमका
ल जानु जानु उता जानु।
व्यवस्थापक हाम्रो
हजुर यता यो साइडमा
म्याम तपाईँ
म्याम।
ल है,
अलि यसरी खिच्नु,
अलिअलि देखिने।
अलिकति देखिने गरेर आउँ, के हुन्छ अलिकति यसो भए पनि भयो। ल अलि अलि आउँछ, केही हुन्न, केही हुन्न, आउँछ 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 आउँछ। ल यो मेरो पनि खिच्नु
संयोजकभरि नछोडिदिनु है योमा।
अलि पर जानु होला है, मेरो पनि आओस्।
अब म चाहिँ आफ्नो केही महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि यो लक्ष्मीनारायण वृद्धाश्रमका व्यवस्थापक म्याम हिरा शाहलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरलाई र
यसलाई समातिदिनु होला त, त्यहाँ माइकमा आइरहेको छ त्यसले।
सभा सञ्चालक महोदय र सम्पूर्ण उपस्थित सम्पूर्णप्रति स्वागत गर्दै अभिवादन व्यक्त गर्न चाहन्छु। र आज यहाँले दसैँमा उपहारको कार्यक्रम राखेको र त्यसबाट बचेको रकमले हामीले वृद्धाश्रमलाई सहयोग गर्दैछौँ भनेर भन्नुभयो। त्यो धेरै खुसीको कुरा हो। उहाँहरूले हामीलाई एउटा यस वृद्धाश्रममा एउटा दीर्घकालीन स्रोत नभएको यो वृद्धाश्रम जस्तो यस्तै सबैले आफ्नो क्षेत्रबाट सङ्घ संस्थाहरूले, स्कुलहरूले र समूहहरूले अनि व्यक्ति व्यक्तिले सबैले सहयोग गरेर सञ्चालन भएको यस वृद्धाश्रममा जहाँ विभिन्न कारणले एक्लिन पुग्नुभएका, सहाराविहीन बन्न पुग्नुभएका वृद्ध वृद्ध आमा बुवाहरूको लागि यस संस्थाले यहाँ आश्रय दिइरहेको छ। र यहाँहरूको सबैको सहयोगले गर्दाखेरि आज यहाँसम्म लगभग 16-17 वर्ष पार गरिसक्यो। यस्तै सहयोग सबैबाट रहनेछ भन्ने आशा गर्दै र यहाँहरूको यो संस्था अझै प्रगति गरोस् र विशेष गरी हाम्रो होम सर जसले यो सामानहरू हामीलाई अति आवश्यक सामानहरू उपलब्ध गराइदिनको लागि धेरै ठुलो सहयोग गर्नुभएको छ र बिचबिचमा हामीहरूलाई सम्झिने पनि गर्नुहुन्छ। र यति भन्दै हाम्रो ज्येष्ठ नागरिक सरोकार केन्द्रको तर्फबाट, वृद्धाश्रमको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। धन्यवाद।
धन्यवाद म्याम आफ्नो महत्त्वपूर्ण भनाइको लागि। यसै गरी म मन्तव्यकै सिलसिलामा छु, जोड्न चाहन्छु नेपाल फोटोग्राफर महासङ्घका केन्द्रीय सचिव तथा दाङ जिल्ला फोटोग्राफर सङ्घका एसोसिएसनका सल्लाहकार गणेश सरलाई म आफ्नो महत्त्वपूर्ण भनाइको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सचिव। यसै गरी यस कार्यक्रमका अध्यक्ष दाङ जिल्ला फोटोग्राफी सङ्घका अध्यक्ष दुर्गा सर, नेपाल फोटोग्राफर महासङ्घका उपाध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख वक्ता बसन्त जोशीज्यू, यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू, यहाँ यस ज्येष्ठ नागरिकमा रहनुभएका आमा बुवाहरूमा सर्वप्रथम म दाङ जिल्ला फोटोग्राफर एसोसिएसन एवं नेपाल फोटो महासङ्घको सचिवको तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु। हामीहरूले दाङ जिल्ला फोटोग्राफर विजयादशमी तथा शुभ दीपावलीको अवसरमा चिट्ठा कार्यक्रम राखेका थियौँ। त्यो चिट्ठा कार्यक्रमबाट केही आर्थिक जो हुन गयो जो गरेर हामीले तेरोटेमा रहेको वृद्धाश्रममा केही सहयोग गर्नुपर्छ भन्ने हामीले कार्यक्रमलाई अगाडि बढाएका थियौँ। त्यस कार्यक्रमबाट बचेको केही आर्थिक रकमले आज हामीले यस ज्येष्ठ नागरिक सरोकार केन्द्रलाई हामीहरूले खाद्यान्न राख्नको लागि दाल चामल चिनी नुन तेल राख्नको लागि भाँडाहरू सौजन्य गरेका छौँ। आगामी दिनमा पनि यस दाङ जिल्ला फोटोग्राफर एसोसिएसनले यस्ता कार्यक्रमहरू राख्यो भने ज्येष्ठ नागरिकहरूलाई सम्झिनेछ, आमा बुवाहरूलाई सम्झिनेछ र यस संस्थालाई पनि सम्झिनेछ। काम गर्न केही हातमा हात मिलाएर थोरै भयो भने सानो सहयोगले ठुलो उपलब्धि लिनेछ भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद सर आफ्नो महत्त्वपूर्ण भनाइको लागि। यसै गरी म मन्तव्यलाई अगाडि जोड्न चाहन्छु। आजको यस कार्यक्रमको सहयोग हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि नेपाल फोटोग्राफर महासङ्घका केन्द्रीय उपाध्यक्ष तथा दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री बसन्त जोशी सरलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सहयोग हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी नेपाल फोटोग्राफर महासङ्घका सचिवज्यू, केन्द्रीय सदस्यज्यू, कार्य समितिका सम्पूर्ण साथीहरू, पूर्व कार्य समिति साथीहरू, यहाँ उपस्थित हुनुभएका वृद्धाश्रममा बस्नुभएका के अरे आदरणीय बुवा आमाहरू, यस वृद्धाश्रमका के अरे व्यवस्थापक समितिका संयोजकज्यू, यसै गरी सम्पूर्णलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु, बिहानीको नमस्कार गर्न चाहन्छु, नमस्कार। र विशेष गरी म दाङ जिल्ला फोटोग्राफी एसोसिएसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यो एउटा चाहिँ के अरे उपहार कार्यक्रम राखेर संस्थामा आर्थिक जोहो छैन। संस्थामा चाहिँ के अरे अब एउटा सामान्य आम्दानी संस्थाको चाहिँ के अरे अब दर्ता नवीकरण गरेर व्यवसायहरूलाई समेटेर तीबाट चाहिँ के अरे आर्थिक जोहो गर्ने हो र अन्य आय स्रोत केही पनि छैन। र यसमा पनि के अरे यो अब फोटोग्राफर संस्थाले चाहिँ अब अलिकति आर्थिक जोहो गर्नको लागि, अलिकति केही आय स्रोत गर्नको लागि उपहार कार्यक्रम राख्नुभयो र दसैँ तिहारको अवसरमा चाहिँ दाङ जिल्लाभरि छरिरहेका सम्पूर्ण फोटोग्राफरहरूलाई यहाँहरूले चाहिँ के अरे उपहार कार्यक्रममा चिट्ठाहरू उपहार बिक्री गर्ने प्रस्ताव ल्याउनु भयो र चाहिँ त्यो सुरुवात गर्नुभयो। त्यो राम्रो कार्य हो र चाहिँ त्यो अझ पनि यहाँहरूले चाहिँ के अरे फोटोग्राफरभन्दा बाहिर गएर चाहिँ यो काम गर्नुभयो भने फोटोग्राफरभित्रैबाट आफ्नै सञ्जालभित्र चाहिँ यहाँहरूले चाहिँ यो कार्यक्रम गर्नुभयो र चाहिँ के अरे त्यसबाट केही रकमहरू चाहिँ सञ्चित गरेर यो के अरे अब अनाथ बालबालिकाहरू, बेसहाराहरू र वृद्ध बुवा आमाहरूको लागि सहयोग गर्ने त्यसरी चाहिँ यहाँहरू लाग्नुभएको रहेछ। र यसमा चाहिँ धेरै खुसी कुरो पनि छ कि यहाँहरूले योभन्दा अगाडि नारायणपुरको मानव सेवा आश्रममा अनि त्यसपछि तुलसीपुरको मानव सेवा आश्रममा यहाँहरूले चाहिँ सहयोग हस्तान्तरण गरिसक्नु भएको छ। र अलिकति यो हस्तान्तरण गर्ने क्रममा अब चाहिँ के अरे यावत प्राविधिक कारणले गर्दाखेरि अलिकता त्यो असोजदेखि अहिले आउँदाखेरि यो हाम्रो पुससम्म आउँदाखेरि अलिकति ढिलो चाहिँ भयो, तर फेरि बिचमा अन्य कार्यक्रमहरू यहाँहरूले गरिराख्दाखेरि त्यो समयलाई चाहिँ अनुकूल मिलाउन नसकेर अलिकति ढिलो भएको मात्रै हो। उहाँहरूको चाहिँ निर्णयमा माइन्युटमा उहाँहरूले चाहिँ के अरे अब ज्येष्ठ नागरिक सरोकार केन्द्र वृद्ध आश्रममा पनि सहयोग गर्ने भनेर चाहिँ के अरे राख्नुभएको थियो, एउटा निर्णय गर्नुभएको थियो। र चाहिँ फेरि यसमा अझै महत्त्वपूर्ण कुरो के छ भनेपछि सधैँभरि दाल चामल फलफुलहरू मात्रै वितरण हुने वृद्धाश्रममा कहिले न्यानो कपडाहरूको अभाव भइराखेको हुन्छ, कहिले चाहिँ खाद्यान्न राख्ने सामग्रीको अभाव भइराखेको हुन्छ। अहिले हामी देख्न सक्छौँ यहाँ चाहिँ के अरे अब ठुलो ड्रम लगभग के अरे 100 लिटर बराबरको चाहिँ ठुलो ड्रम छ, त्यसमा चामल राख्ने र चाहिँ 50 लिटर बराबरको ड्रमहरू दुई दुईवटा छन्। यसमा चाहिँ दाल र अन्य सामग्रीहरू राख्नको लागि उहाँहरूले चाहिँ यहाँ वृद्ध आश्रम ज्येष्ठ नागरिक सरोकार केन्द्रमा सरसल्लाह गरेर के आवश्यक छ, अहिले हामीले के उपलब्ध गराउँदा उपयुक्त हुन्छ भनेर सरसल्लाह गर्नुभयो र सरसल्लाह गरेर यो चाहिँ के अरे यो ड्रमहरू यहाँ उपलब्ध गराउनु भएको छ। यस्तै अब चाहिँ फलफुल पनि छ र चाहिँ यो ड्रमहरू उपलब्ध गराउँदै गर्दाखेरि यो चाहिँ एउटा राम्रो काम के भयो भनेपछि कि अन्य सङ्घ संस्था कुनै व्यक्तिले आएर सहयोग गर्दै गर्दाखेरि आफूसँग के उपलब्ध हुन्छ त्यही चिजलाई मात्रै ल्याएर हस्तान्तरण गर्नुभएको थियो भने यहाँहरूले सरसल्लाह गरेर अब अहिलेको यो समयमा के दिँदाखेरि उपयुक्त हुन्छ, के आवश्यक छ संस्थालाई, यो आश्रमलाई, त्यो सरसल्लाह गरेर उहाँहरूले चाहिँ के अरे यो उपलब्ध गराउनु भएको छ। र यसको लागि म यो दाङ जिल्ला फोटोग्राफ एसोसिएसनलाई अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति, पूर्व कार्य समितिहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र चाहिँ आगामी दिनमा पनि यस्तै समाजसेवी कामहरू समाजमा चाहिँ के अरे अब अलिकति देखिने, समाजमा आवश्यक पर्ने कुनै असहायलाई सहयोग हुने यस्ता कार्यहरू यहाँहरूले गर्नुहुनेछ भन्ने पनि शुभकामना दिँदै म आफ्नो भनाइ पनि यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय फोटोग्राफर।
पक्कै पनि हामी सबै फोटोग्राफरका साथीहरू उपहार कार्यक्रम राखेर केही पैसा बचत गरेर सहयोग हस्तान्तरण गर्ने सोच बनाएर हामी आज आएका छौँ। अलिकति समय ढिला भयो, हाम्रो प्राविधिक कारणवश सरले अघि भनिसक्नुभयो, केही कारणवश हामी ढिलो हुन गयौँ, तर पनि आजको यो कार्यक्रम गर्न पाउँदा एकदमै खुसी छौँ। हामी मानव सेवा आश्रम तुलसीपुरमा पनि गऱ्यौँ, त्यसै गरी हजुर कहाँहरू आउँदाखेरि पनि हामीलाई एकदमै गौरव अनुभूति भएको छ। आगामी दिनहरूमा पनि हजुरहरूको आशीर्वादले यस्तै राम्रो राम्रो काम गर्दै जान पाऊँ, सबै साथीहरू चाहिँ एकजुट हुन भएर अगाडि यस्तै यस्तै मानव सेवाका कार्यहरू गर्दै प्रेरणा मिलोस् भन्ने अपेक्षा राखेको छु। र यो अवसर जुटाइदिनु भएकोमा म यो वृद्धाश्रमका संयोजक हिरा म्यामलाई पनि आभार व्यक्त गर्न चाहन्छु भन्दै आजको यस कार्यक्रममा आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनका लागि म अध्यक्ष दुर्गा कुमार चौधरी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू, मित्र। यसै गरी आजको हाम्रो सहयोग हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि नेपाल फोटोग्राफर महासङ्घका उपाध्यक्ष, दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका वरिष्ठ सल्लाहकार र दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू हाम्रो बसन्त जोशी, त्यसै गरी नेपाल फोटोग्राफर महासङ्घका सचिव र दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका सल्लाहकार गणेश ढङ्गालज्यू र त्यसै गरी नेपाल फोटोग्राफर महासङ्घका केन्द्रीय सदस्य नारायण खनालज्यू र उहाँ यस संस्थाका सल्लाहकार र त्यसै गरी तुलसीपुर शाखाका शाखा अध्यक्ष कृष्ण जीएमज्यू र त्यसै गरी यस दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका सचिव, त्यसै गरी कोषाध्यक्ष, पूर्व कोषाध्यक्ष, सल्लाहकार र यस संस्थाका म्यानेजर हाम्रो हिरा म्याम र त्यसै गरी सम्पूर्ण बुवा आमाहरूमा मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो प्रमुख अतिथिले भनिसक्नु भएको छ, हाम्रो संस्था भनेको अब गैर नाफामूलक संस्था हो। अब उहाँले सबै पारिसकेपछि मैले धेरै बोल्न जरुरी त लाग्दैन, त्यही पनि थोरै मैले अध्यक्षको हैसियतले थोरै संस्थाको बारेमा भन्न जरुरी छ। समग्र रूपमा के भन्न चाहन्छु भने हाम्रो विगत अगाडि कार्यक्रम राखिएको थियो र त्योबाट हाम्रो टोटल दाङ जिल्ला फोटोग्राफरको सदस्य सङ्ख्या 148 जना छ र त्यो मध्येमा हाम्रो टिकट एकदमै न्यूनतम दरमा राखेका थियौँ। त्योमा हाम्रो कार्यक्रम गरेर टिकट छपाई खर्च सबै गरेर कटौती गरेको रकमबाट हामीले यहाँ ल्याएका हौँ। र यसै गरी हाम्रो वर्षै पछि हाम्रो कार्यक्रम यसरी चलिरहेको छ, त्यो पनि भनिसक्नु भएको छ। र समग्र रूपमा मैले के भन्न चाहन्छु भने फोटोग्राफर यति कार्यक्रम ढिलो हुनुमा म त्यो कुरालाई प्रश्न पार्नै पर्छ। दसैँ लगत्तै हाम्रो फोटोग्राफरहरूको मङ्सिर बिहेको सिजनले गर्दाखेरि सबै बिजी हुन्छौँ र त्यो कारणले गर्दाखेरि हाम्रो पछि आयो, म त्यसको लागि क्षमा प्रार्थी चाहन्छु। र त्यही भए पनि सानो कोसेली लिएर आएको छौँ, त्यसको लागि म यो माहौल मिलाइदिने र योमा महत्त्वपूर्ण भूमिका खेलिदिनु हुने हाम्रो हिरा म्याम र हुम रेग्मीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी र यो कार्यक्रम सफल पार्नको लागि र रात दिन जुटेर यो यहाँसम्म ल्याउने र हाम्रो यो जुन उपहार कार्यक्रमका संयोजक लालबहादुर जीएमजीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। भन्दै आजको यस कार्यक्रम सहयोग हस्तान्तरण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। जय फोटोग्राफी।
फोटो खिचाउँ न आमाहरूसँग, बुवा आमाहरूसँग
बिचमा
त्यस्तो हो न, बुवा आमालाई अगाडि राखेर एउटा फोटो
उहाँहरूलाई उठाउने कि हामी उतै पछाडि जाने?
उहाँहरूलाई होला फेरि त नि।
अनि यहाँ ठिक होला कि तल कुर्सी बसाल्नु, हामी पछाडि ल म गर्छु।
अब यो बुढाबुढीहरूलाई त बुढाबुढी र केटाहरू त एउटै हो। अब दिएको सामान लगिदिनु भयो भने त खोज्दे, अब मेरो घरमा भन्छ त्यो चाहिँ ठुलो हङ्गामा बचिहाल्ला।
ल हस्, धन्यवाद। ल।
आमा, हजुरको नाम भन्नुहोस् त।
यहाँ फेरि कहाँ किन गरेर यहाँ यता ल्याउनु, यता ल्याउनु, यहाँ बोल्नुहोस्, यहाँ बोल्नु
नमस्कार हजुर,
सन्चै हुनुहुन्छ?
ल अलिकति बर्की मिलाएर नम्बर गराएर ल यहाँ हो यसरी हेर्नुहोस्।
दाङ जिल्ला फोटोग्राफर एसोसिएसनले सहयोग हस्तान्तरण गरेको छ, कस्तो लाग्यो छ आमा?
राम्रो लाग्छ, असाध्यै राम्रो छ। अनि हामीलाई सम्झिनु भयो, आउनुभयो, यतिका सबै सामान छ।
हो
अरू त पढा लेखा छैन के अरे बाबु, मैले
डोल चाहिन्छ है मलाई,
हजुर,
पढा लेखा छैन, त्यसै भन्छु, आशीर्वाद दिन्छु
बारी डोल चाहिन्छ। नमस्ते।
पढ्नै लेख्नै पर्ने भन्ने छैन आमा, पढेर ठुलो हुने हो त।
सबैलाई,
हजुर,
आशीर्वाद दिन्छु सबैलाई। राम्रो छ। म आएको पनि अहिले 15 वर्ष भइगयो बाबु।
15 वर्ष भयो नि यहाँ बस्न लाग्यो।
2066 सालमा आयौँ म, 15 वर्ष भयो बाबु।
ए, हजुरको नाम के हो आमा?
मेरो सुशीला घरती मगर हो।
ए, घरती मगर हुनुहुन्छ?
हजुर,
त्यसो भए त के घरती हुनुहुन्छ?
हामी बुढा घरती हो।
गोत्यार आउँ कि भने त हामी हौजाली घरती पऱ्यौँ क्या।
त्यही त हो जाने। राम्रो छ, एकै परेछ चौघेरा दाङ हिँती हो, कठखोला पारी चौघेरा हो।
ए, हजुरको घर कहाँ हो आमा? ए, यहीँ दाङै हो, चौघेरा। ए ए, गजब सजिलो छ नि यहाँ बस्नलाई, त्यस्तो अप्ठ्यारो केही छैन नि।
यहाँ सजिलो छ, राम्रो छ, असाध्यै राम्रो छ। अनि मन्दिर बनाएको छु, दुईवटा बनाइदिएको छु बुढाको नाममा।
ए
उहाँ बासी मन्दिर बनाउनु पाउने थिइनँ, यहाँ आएर सजिलो भएको छ, खुसी खुसी भएको छु।
अँ, त्यही त, तपाईँ लगायत अरू सबैलाई पनि सजिलो भयो। हजुर,
बिहान भजन गर्छौँ, जानी नजानी देउताका भाँडा छुन पाइएको छ, भगवान्सित आशीर्वाद छ, भगवान्लाई सधैँभरि उहाँको गर्न पाइयो, ध्यान गर्न पाइयो, सबै गर्न पाइयो बाबु।
हजुर हजुर, हो, सबैसँग बस्न पाइयो, सबैसँग दुःख सुख साट्न पाइयो दिदीबहिनीसँग।
सबैसित दिदीबहिनी हजुर हजुर, चाहिएको कुरा बोल्ने हो, नचाहिएको कुरा किन बोल्नु पर्यो र। अनि आफूहरू समिति मान्छे हुँदै हुनुहुन्छ, हेर्नु भएको छ, खुसी छौँ।
हजुर,
म त खुसी छु असाध्यै।
हजुर, हामीहरू पनि अब बिच बिचमा केही यताउता कार्यक्रम लिएर आइरहन्छौँ हामीहरू पनि।
हजुर हजुर, उमेर पनि मेरो अब 87 88 भइगयो बाबु। मेरो त
अझै टकाटक हुनुहुन्छ, अझै केही हुन्न तपाईँलाई?
कहाँको होला अब त।
त्यो रजिस्टर कहाँ लग्यो? खै रजिस्टर खै?
अझ 100 काट्नुहुन्छ।
ओहो, त्यतिकै आयो दिने हो मलाई।
हो, तपाईँ जस्ता राम्रो मान्छे त बाँच्नु पर्यो त।
धन्यवाद। के बात,
ल आमा, अब ठिकै छ है।
धन्यवाद छ, धन्यवाद बाबुहरूलाई सदा सुखी।
ल है आमाहरू फेरि है त, फेरि ल, फेरि ल, फेरि है त, ल है, ल हुन्छ।
ल ल, फेरि फेरि भेट गर्दै गरौँला, राम्रोसँग बस्नु होला।
बल आफ्नो लिएर आउनुहोस्।
ल दर्शकवृन्द, आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अब आजलाई यो सानो भिडियोबाट म पनि ओझेल पर्छु। हस् त, धन्यवाद, नमस्कार।